खेलाडीहरूले लिलामी पछि आफ्नो नाम फिर्ता लिने क्रम बढ्दा इन्डियन प्रिमियर लिग आईपीएलका फ्रेन्चाइजीहरूले आफूहरू अप्ठ्यारोमा परेको गुनासो गरेका छन्। यसका लागि उनीहरूले अक्सनमा खरिद गरिसकेपछि कुनै ठोस कारण बिना सिजनका लागि उपलब्ध नहुने विदेशी खेलाडीलाई 2 वर्षको प्रतिबन्ध लगाउन पनि माग गरेका छन्। उनीहरूले विदेशी खेलाडीलाई मेगा अक्सन र रिटेन्सनमा सहभागी हुनका लागि अनिवार्य दर्ता गराउनु पर्ने भन्दै ठूलो रकम पाउने आशामा मिनी अक्सनमा सहभागी हुन नपाउने गरी नियम बनाउन समेत माग गरेका छन्। 31 अगस्तमा भएको बैठकमा सबै 10 फ्रेन्चाइजीहरूले दुवै बुदामा आफ्नो सहमति भएको ESPN क्रिक इन्फोले जानकारी दिएको छ। आईपीएलका फ्रेन्चाइजीहरू विदेशी खेलाडीहरूले सिजन सुरु हुनु अघि नै व्यक्तिगत कारण देखाउँदै आफूलाई अनुपलब्ध बनाएकोमा खुसी छैनन्। विदेशी खेलाडीलाई ध्यानमा राखेर टोलीको रणनीति बनाइने भएकाले यसले उनीहरूको प्रदर्शनमा पनि प्रभाव पार्ने फ्रेन्चाइजीहरूले बताएका छन्। आईपीएलका फ्रेन्चाइजीहरूले यदि खेलाडीहरूलाई बोर्डले अन्तर्राष्ट्रिय क्रिकेट खेल्न आग्रह गरे वा उनीहरू घाइते भए वा पारिवारिक कामका कारण टोलीमा आउन नसक्ने अवस्थामा अनुमति दिने बताए। अक्सनको समयमा नै खेलाडीहरूको अनुपलब्धताको बारेमा थाहा भए राम्रो हुने उनीहरूको भनाइ छ। धेरै पटक आधार मूल्यमा खरिद गरिएका खेलाडीले लिलामीपछि आफ्नो नाम फिर्ता लिने समस्या फ्रेन्चाइजीहरूले भोगेका छन्। उनीहरूले एक खेलाडीको उदाहरण दिँदै खेलाडीको व्यवस्थापकले बढी पैसा तिरेको खण्डमा सोही फ्रेन्चाइजीबाट खेल्न तयार हुने शर्त राखेका थिए। 2022 को अक्सनमा ईशान किशनको लागि सबैभन्दा बढी बोली लागेको थियो। उनलाई मुम्बई इन्डियन्स एमआईले 15.25 करोडमा किनेको थियो, जहाँ 2024 को लागि भएको मिनी लिलामीमा मिचेल स्टार्कलाई 24.75 करोड भारूमा खरिद भएको थियो भने प्याट कमिन्सलाई 20.50 करोडमा खरिद गरिएको थियो। यी मध्ये केही खेलाडी र तिनका प्रबन्धकहरूले यो प्रणालीको फाइदा उठाउन खोजेको र त्यसलाई रोक्नका लागि केही प्रावधानहरू गर्नुपर्ने फ्रेन्चाइजीहरूको भनाइ छ। नयाँ खेलाडीले मिनी अक्सनका लागि आफूहरूलाई दर्ता गर्न सक्ने भए पनि ठूला खेलाडीहरू मेघा अक्सनका लागि उपलब्ध रहनुपर्ने फ्रेन्चाइजीहरूको माग छ।